किन आउनु हो? सकिहाल्थ्यो त, किन चाहिँ घुस्नु?
झगडा चाहिँ नगर न हौ।
मैजारो के खाने अरे?
भाले भाले
लु हाम्रो सुत्केरी दिदी पनि छिर्नुभयो। ए
रोपिदिइहालेको छ, के को टेन्सन?
घर मालिक चाहिँ भर्खर आउँदै हुन्छ, उहाँ हिलोको मेलामा उहाँ चस्मा भेरेर।
वाउ, रोप्यो।
हाम्रो दिदीको टिकटक पनि बब्बाल बनिएको छ होइन।
बिर्सेर फ्याचक्कै बसेको।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। अनि म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको फेरि मैले नयाँ भिडियो एन्ड भ्लगको स्टार्ट गरिसकेको छु होइन। आज चाहिँ बिहान बिहानै मैले मोबाइल पकडेको छु।
अरे कहना क्या चाहते हो?
हाम्रोतिर चाहिँ वर्षायाम अब यो खेतीपातीको सिजन सकिन लागेको छ। भन्ने आउँदैन त के भन्नु, भन्ने आउँदैन त के भन्नु। अनि अहिले चाहिँ बर्खा लगभग सकिन लाग्न थाल्छ चाहिँ पानी आउने पुरा मौसम, पानी आउला आउला जस्तो हुन थालेको छ होइन। त्यो धान रोपाइको मैजारो छ यहाँ, बुवाले चाहिँ त्यो मल अनि विषादी मिक्स गरेर हाल्दै हुन्छ, झार मर्ने औषधि मिक्स गरेर। अब आज चाहिँ हामीले यो खुट्टी मैले चाहिँ रोप्नु पर्ने हुन्छ। अब खेताला सेताला पनि एउटा खुट्टीको लागि खोज्ने कुरो भएन। यताको हाम्रो धान चाहिँ यस्तो भइसकेको छ, हरियो फेरि के भन्छ यसलाई, मजाले यो आइसकेको छ। अब यत्रो हुँदाखेरि बल्ल अब यताको चाहिँ रोपाई आज स्टार्ट हुँदैछ। अब हिजो मात्र बिउ काटेर लानुभयो छिमेकीहरूले, अनि हिजो बेलुका जोत्नु भएको, यो बेलुका रातिर हुँदा जोतेको एउटा जोतिएको छैन है, झार त ठाडै छ हौ। हो राति चाहिँ ट्र्याक्टर लाउने काम नगर्दा नि हुँदो रहेछ। ल साथीहरू, आज चाहिँ हाम्रो मैजारो छ, ब्याडे रोपाई। मैजारो के खाने अरे?
भाले भाले
पुच्छर चाहिँ नखाने, पुच्छर चाहिँ भेला गरेर दिने बेला हो।
तर अलिक पाक्दैन हौ यहाँ त भाले।
बाहुनको रोपाइमा त कहाँ भाले हुन्छ त, खसी हुन्छ, खसी खसी।
फर्सीको भेट्नु। आजबाट चाहिँ आनन्द आउने पर्यो। अब आजदेखि आनन्द आउनु पर्यो हाम्रो बिन्तालाई।
बिउ राम्रो रहेछ,
बिउ राम्रो छ त यो त।
म नि एकछिन उ गर्छु भने। ल है, हाम्रो चाहिँ असार साउनमा सिद्धियो। असारमा रोप्नु पर्ने धान साउनमा सिद्धियो, पानी नपरेर के गर्नु।
लु हाम्रो सुत्केरी दिदी पनि छिर्नुभयो ए भित्र, तर हामीले काम लगाएको होइन है, उहाँले आफै रहरले टिकटक बनाउनुलाई मात्रै छिर्नु भएको।
ह्याप्पी माघे सङ्क्रान्ति भनेर यस्तो गरेको।
माघे सङ्क्रान्ति
साउने सङ्क्रान्ति भन्छ नि अरू। माघ आउने बाँकी छ हौ।
छिटो आओस् भनेर भनेको झन्।
ए
आइहाल्छ। आउनु है, मैजारो रोप्न आउनु है।
हाम्रो दिदीले चाहिँ बिहे गरे पछाडि 10 वर्ष पछाडि माइतमा धान रोप्दै हुनुहुन्छ, त्यही कुरा भन्दै हुनुहुन्छ। अनि हाम्रो दिदीको टिकटक पनि बब्बाल बनिएको छ होइन।
ल साथीहरू, अब हाम्रो चाहिँ आज बिहारको मैजारो छ।
मैजारो छ।
अस्ति नै अरू रोपिसकिएको थियो, यो चाहिँ अब छिमेकीलाई बिउ राख्न दिएको थियो अनि बिहार चाहिँ रोपेको थियो। आज यो बिहारको पनि मैजारो भयो। साउनमा पानी नपरेर यसपालि मोटरबाट पानी लगाएर पनि रोपेर पनि डिप बोर्डिङ होइन नि हाम्रो त, डिप बोर्डिङ पनि पालो आएन।
होइन बिन्ता।
हामी त आफ्नै मोटरले रोपेको। असारमा अरू रोपे पनि साउनमा चाहिँ मैजारो गरियो है आज चाहिँ।
म चाहिँ अनि लास्टमा सघाउनलाई आरोप्यो। मलाई
हाम्रो यहाँ दिदी, हाम्रो यहाँ अन्जु दिदी चाहिँ सुत्केरी खाना आउनुभएको 10 वर्ष पछाडि यहाँ असारको बेला आएको। म त नरोपिकन छोड्दिनँ भनेर यहाँ मैजारोको दिन भए पनि रोप्छु भनेर यहाँ रोप्दै हुनुहुन्छ। सुत्केरी मान्छे नगर्नु भनेको यहाँ रहरले मन थाम्न नसकेर चाहिँ धान रोप्न आउँदै हुन्छ।
बिर्सर नरोप्ने,
बिर्सन रोप, आइज रोप, चप्पल खोल्दा आइज।
जा जा मैजारोमा रोप। ए हजुर त भिडियोको लागि मात्रै आउनुभएको हो कि क्या हो?
यो अस्ति सिद्धिने मेला हो, तर
यो आन्टीलाई ढिलो पारेको
असारमा सिद्धिने मेला साउनमा
अनि के गर्नु त अब, बिहान निकाल्नु पर्यो, पानी पर्दैन अनि ढिलो हुँदैन त।
हामी कृषकलाई कम गाह्रो छ भन्नु न।
ए चलेगा, ए झन् चलेगा चलेगा चलेगा, र पनि रोपिदिइहालेको छ, के को टेन्सन?
नाच्दै रोप्नु न मैजारोको दिन, नाच्दै रोप्नु न।
नाच्ने आए पो कम्मर त हल्लाउन आउँदैन।
हात त हल्लाउन आउँछ होला नि त।
भर्खर भर्खर अलिअलि जाने।
रातभरि त अस्ति छँदैन।
साह्रो म त अस्ति त नै मारो नि हौ। किन
उयोकोमा हौ, अधिकारीहरूकोमा नाचेर गाएर उयोमा हालिरहेछ त हौ।
रोपारीहरू अलिक चाँडो चाँडो रोपेर आओ, म चाहिँ गएको
ल
खाजा बनाउन गएको मिलेन।
मिठो मिठो खाजा बनाउनु,
खसीको मासु पकाउने,
अब
खसी चाहियो
नि भिडियो बनाउनु नजान्ने मान्छे त बोल्दैछ नि त अनि कडा कडा पो आउँदैछ त हौ।
दिदी आऊ अरे यहाँ भाइलाई ल्याउन।
जाऊ भाइलाई ल्याइदिए, भाइ पनि आउँछ अरे, जाऊ। त्यो बिरान पनि रोप्छ अरे।
बिरुसालाई कसले सिकाएको धान रोप्नु?
भाइ रोप्न आउँदाखेरि
कसले सिकाएको धान रोप्नु?
अहिले भर्खर त सिकेको।
धान रोप्ने तिमी पनि।
ए अरू बेला रोपेको थिइनँ?
अस्ति त लड्डी बढी गरेर।
ए ल अब भाइले पनि रोप्ने अरे यहाँ।
अब मेरो छोराले पनि यहाँ यसपालि चाहिँ रोपाइँ गर्ने अरे, यसो गर्ने, यहाँ बिउ राख्ने, छोड्न यो हात, यसो गरेर पकड्ने, अनि यसले अलिकति तान्ने, छोड त, ल्याउ त अलिकति, यसरी छोड, छोड त, छोड न, लु यहाँ यति पकड,
छुप्पुमा छुप्पु भन्दै।
अब यहाँ रोप्ने, निहुर, यहाँ रोप्ने, यसो गरेर लु छोडिदेऊ धान, त्यहीँ छोडिदिएर आऊ। रोप्यो भाइले? के लाग्यो यहाँ? गुलागो। धान रोप्नेले गुलागो भन्न पाइन्छ त? लु छोडिदेऊ, लु यहाँ पनि रोप, लु जाऊ, लु भयो,
वा रोप्यो।
लु भाइले रोप्यो है, खतरा रोप्यो भाइले।
भाइले कतिवटा रोप्यो?
कतिवटा रोप्यो भाइ गनिदेऊ त?
10वटा भन्दैन भाइ,
10वटा चाहिँ कसरी भयो? यहाँ 4वटा गएको रोपेर।
भाइ भन्न 10वटा।
1 2 3 4 तर स्कुलबाट एकै काम लाग्यो, गर्नु पनि नआउने भाइ।
बिरुसाले पो रोपिसक्यो त 10वटा।
लु बिर्सा निक्ली त, भाइ पनि जा,
सक्यो तिमीहरूको पनि पालो।
तिमीहरूको पनि सकियो, लु जाऊ। हजुर जाँदिनँ, रोप्ने अझै? कसरी रोप्ने? लु रोप।
बिर्सेर फ्याचक्कै बसेछ। हाफ प्यान्ट भिजेको जुरुक्क उठ्दैछ।
निहुरेर रोप्ने हो नि त भाइ, निहुरेर काट्दे भाइ आफै काट्छ। खै भाइ आफै रोप्छ यहाँ, निहुरेर रोप्ने हो क्या यहाँ यसरी।
अब कसरी?
भाइले रोप है, भाइले रोप्यो।
लु छोड्न अनि समातेको समातेको बसेर हुन्छ त अनि। भाइले यो कम्ती हस्पिटल रोप्नु बसेको अरे, यसरी भ्लात्तै बस्छ, चिसो गरेर हतार हतार।
भाइले 5वटा रोप्यो नि। आमामा 5वटाको कति फल्छ त अब।
लु जाऊ अब भयो।
अब कसरी?
पुनम चाहिँ उहाँ सङ्क्रान्ति खान आएको होइन,
आज कति गते भयो?
आज 3 गते।
आज 3 गते।
3 गतेको रोपाई।
तपाईँहरूको पनि बिउ त राम्रै होला नि।
अन्त कट गर्दैछु
भाइ यता आइज न, मम्मीलाई छेक्यो।
जा भाइ जाऊ त।
अब आलीमा आऊ, चप्पल खोइ नि यसको। भाइको चप्पल अब कमिलाले लान्छ है।
भाइ पुनम दिदी
निस्किँदैन अरे हौ।
अस्ति रोपा सुरु गर्नलाई आउनुभएको चाहिँ उहाँै हो, आज चाहिँ हेर्नलाई मात्र आउनु भएछ।
नातिको पनि
कि पस्नुहुन्छ कि?
अस्ति रोपाइ गरेर रमाइलो गर्ने, आज पनि रमाइलो गरिदिनु पऱ्यो नि त नि हाम्रो रोपाइ।
अनि पर
मैजारोमा पनि
रोप्दा रोप्दै गलेको
कहाँ जानुभएको? यता एकचोटि हेरेर केही बोलेर जानु न।
रोप्यो त्यहाँ।
ल घर मालिक चाहिँ भर्खर आउँदै हुन्छ। उहाँ हिलोको मेलामा उहाँ चस्मा भिरेर
यस्तै हो नि।
मैजारोमा जा त पनि।
ह्यान्डसमलाई उल्टो न सुल्टो।
त्यो रुँदैछ त उहाँ, के भयो? को रोक्नु भाइ?
हिलो बुवालाई जान नसकेर
पानीबाट पिउले पुग्दैन
बुवा त्यहाँ भाइ आएको छ।
ब्याग बोक्ने आमा, ब्याग छोडेर लिन आएको। ए
ए ब्याग बिर्सिनु भएछ।
पैसा थियो होला अनि आमा।
म त अघि बिहानै भाउजूले रोप्नु भएको रहेछ, तपाईँले त म्याक्सी लगाएको देखेको थिइनँ कहिले।
म त लठीबाट लठीले घोचे घोचे फेरि कोठामा।
हो रहेछ।
म चाहिँ उहाँ एक दस पुगिरहेको।
हाँस उठेर मरिगएँ म त।
ए तपाईँहरूको त्यहाँनिर अघि भाउजूले रोपेको त्यहाँ र तर बिहानै रोप्न राम्रो क्या, गर्मीमा दिउँसो त।
त्यही त, म त कहिले म्याक्सी लगाएको देखेको थिइनँ म।
म त हेर्न गएँ नि त, बुवाले ल्याइसकेको छ, जाउँ हेर्न भन्नुभयो। अनि
त्यहाँ त जोतिएकै थिएन त, गाडी हो गाडी चाहिँ
गाडी दिएको छ।
घाम त चर्केको छैन त उद्धव?
अँध्यारोमा कताबाट जोतिएको।
त्यही कारण छिटो ल्याइदिए भनेको, ढिलो
त्यस्तो घाम लागेछ र तैँले हातले यसरी हेरेको?
नभए छिटो
बानी लागेको छ यसरी गर्ने बानी।
ल सक्यो। 82 सालको धान रोपाई सक्यो।
लानु र आफ्नै उब्रिन्छ टन्ने।
लगिराख्नु न नि।
लगिराख्नु न, यहाँ पनि के गर्ने।
त्यही त हौ।
अनि यहाँ थप्नु पर्दैन।
पर्दैन पर्दैन हौ बाख्राको कुरा।
त्यही त, अब सकिहाल्यो, अब किन पर्छ त?
थप्नु चाहिँ किन पर्यो?
किन आउनु हो, सकिहाल्थ्यो त, किन चाहिँ घुस्नु?
ऐ झगडा चाहिँ नगर न हौ,
अघि भनेको
आम्मामामा चिया दिन भनेर दिन्छ दिन्छ, चिया पकाएर
रोपिसकेर
चिया त यहाँ ल्याउनु पर्यो, यहाँ गाईको दुधको चिया।
दिन्छु कतिन।
गाईको दुध त बिहाको हुनु पर्यो नि।
हिजो लौका ल्याइदिएको त खाएन? लौका छिप्पेर ल्याइदिएको पट मार्छ देख्यो भने त्यो पनि।
ए देऊ न छिमेकी, सब्जी छैन भने नि चिप्पेकै छैन अहिले, सानै छ, चार घरलाई पुर्याएर खुवाउने भन्छन्।
अन्त म होइन टिपिदिएको हिजो त रिस उठेर। किन टिपेको कलिलेमा भनेको क्या सानो।